ओटो चेकर प्रयोग गरी रगतमा भएको सुगरको मात्रा मापन गर्ने विधि। प्रक्रिया 1। ओटो चेकर प्रयोग गर्नु अघि साबुन पानीले राम्ररी हात धुनुहोस् र हातलाई पूर्ण रूपमा सुक्न दिनुहोस्। प्रक्रिया 2। ओटो चेकर खरिद गर्दा पाइने बायोल्यान्ड बक्सभित्र 3 चीज पाइन्छन्: ल्यान्सिङ डिभाइस, ल्यान्सेट र टेस्ट स्ट्रिप। बक्समा रहेको एउटा टेस्ट स्ट्रिप निकाल्नुहोस्। हरेक चोटि सुगरको मात्रा मापन गर्न नयाँ टेस्ट स्ट्रिपको प्रयोग गर्नुहोस्। प्रक्रिया 3। टेस्ट स्ट्रिपलाई अटो चेकरको अघिल्लो भागमा दृश्यमा देखाए अनुसार मिलाएर राख्नुहोस्। टेस्ट स्ट्रिप राख्नासाथ स्क्रिनमा देखिने 3 सेटिङमध्ये आवश्यकता अनुसार कुनै एक छान्नुहोस्। प्रक्रिया 4। एउटा ल्यान्सेटलाई ल्यान्सिङ डिभाइसमा राख्नुहोस्। हरेक चोटि सुगरको मापन गर्दा नयाँ ल्यान्सेट प्रयोग गर्नुहोस्। ल्यान्सेटको सुईको गहिराईलाई यसमा भएको डायल प्रयोग गरी नियन्त्रण गर्न सकिन्छ। प्रक्रिया 5। औँलाको बगलको भागमा ल्यान्सिङ डिभाइस जोड्नुहोस्। आवश्यक परेमा औँलालाई हल्का दबाई रगतको मात्रा बढाउन सकिन्छ। प्रक्रिया 6। टेस्ट स्ट्रिपको अघिल्लो भागलाई रगतसँग छुवाउनुहोस्। यसो गर्नासाथ ओटो चेकरको स्क्रिनमा तपाईको रगतमा भएको सुगरको मात्रा तुरन्तै देखिन्छ। सुगरको मात्रा नर्मल, लो वा हाई भएको थाहा पाउन प्रयोग पुस्तिकामा रहेको ग्लुकोज रिडिङबाट जानकारी लिन सकिन्छ। विस्तृत जानकारीको लागि बायोल्यान्ड बक्समा रहेको प्रयोग पुस्तिका पढ्नुहोस्। धन्यवाद।